साथीहरु नमस्ते, म आज नयाँ विषय लिएर आएको छु। आजको विषय म विशेष गरी लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू र अन्य कुनै परीक्षाको तयारी गरिरहनुभएको अन्य साथीहरू जोसुकैलाई काम लाग्ने विषय मैले लिएर आएको छु। यस विषय के हो भने हामीले पढ्ने क्रममा कुनै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने क्रममा हाम्रो आफ्नो पढाइका अलावा हैन, आफ्नो तयारीका अलावा के कुरामा विचार पुर्यायो भने हामीलाई सफलता सजिलै प्राप्त गर्न सक्छौँ त, अथवा सफलता प्राप्त गर्न सहज हुन्छ त, ती कुराहरू लिएर आएको छु। मात्र मैले तिनवटाको विषय मात्रै यहाँ उल्लेख गर्नेछु, त्योभन्दा अरू विषयहरू तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ त्यस पछाडि, अथवा म नै भन्नेछु पछाडिका भिडियोमा। आज मात्रै तिनवटा विषयको चर्चा गर्छु। यहाँ विषय के हो भने हामी पढिरहन्छौँ, लेखिरहन्छौँ, तयारी गरिरहन्छौँ, तर पनि हामीले तयारी गर्ने क्रममा त्यो बाहेक अन्य के कुरामा थप के कुरामा ध्यान दिनुपर्छ, थप के कुरामा विचार पुर्याउनुपर्छ भने सबभन्दा पहिला त आफ्नो तयारी छँदैछ र अन्य ठाउँमा आफूलाई राखेर, अन्य भूमिकामा आफूलाई राखेर हेर्नुपर्छ। तपाईँले कुनै शाखा अधिकृत पास गरेको अथवा अलिकति टप ऱ्याङ्कमा आएको साथीहरूको इन्टरभ्यू हेर्नु भएको छ नि, अलिकति बढी टाइप बढी नै भनिदिने के त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमै भन्ने हो भने हामीले तपाईँले प्रतिस्पर्धा जो पदको लागि गरिरहनु भएको छ त्यो प्रतिस्पर्धा अन्य साथीहरूले पनि गरिरहनु भएको छ, उहाँहरूको बारेमा सोच्नु पर्यो पहिला, भनेको आफ्नो प्रतिस्पर्धीको बारेमा सोच्नु पर्यो। दोस्रो, तपाईँले जुन इक्जामको तयारी गर्दै हुनुहुन्छ त्यसको क्वेसन बनाउने जो व्यक्ति छ उसको बारेमा सोच्नु पर्यो। भनेको यदि तपाईँ लोकसेवा दिँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ र लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ भने त्यो लोकसेवाको पेपर बनाउने व्यक्तिको ठाउँमा आफूलाई राख्नु पर्यो, तपाईँको अन्य प्रतिस्पर्धीको ठाउँमा आफूलाई राख्नु पर्यो। दुई भनिसकेँ मैले। र लास्टमा के गर्नु पर्यो त, तपाईँको उत्तर पुस्तिका चेक गर्ने, विशेष गरी रिटर्न पेपरको आन्सर सिट चेक गर्ने व्यक्तिको भूमिकामा उसको ठाउँमा आफूलाई राखेर सोच्नु पर्यो। यसले गर्दा के हुन्छ, प्रतिस्पर्धीको ठाउँमा तपाईँले आफूलाई राखेर सोच्नुभयो भने उसले कति तयारी गरेको होला त त्यो आकलन गर्ने, र आकलन जहिले पनि आफूभन्दा तलतिर गर्ने होइन, हैन। जस्तो लोकसेवा पढ्ने बहानामा कोही घुमिरहेको छ, बसिरहेको छ हैन भने उसँग आफ्नो तुलना गर्ने होइन, तुलना गर्ने भनेको होइन। मैले भनेको के हो त, आफू जस्तै पढ्ने साथीहरूमध्ये टप ऱ्याङ्कका साथीहरू, एकदमै प्रतिस्पर्धी साथीहरूले अहिले के गरिरहेको छ होला त, के थाहा म कुनै ठाउँमा इन्जोय गरिरहेको छु भने ऊ पढिरहेको पो छ कि, अथवा मैले कुनै विषय जानेको छैन, मैले मानौ सौर योजनाका कुराहरू मैले पढेको छैन, आएको धेरै भइसक्यो तर पनि मैले त्यो हेरेको पनि छैन, तर उसले हेरिसकेको पो छ कि, आफूले पनि हेर्नु पर्यो हैन। हो, उसको भूमिकामा राख्ने हो आफूलाई भने, उसको ठाउँमा राख्ने हो भने, उसले पढेको छ वाला भूमिकामा राख्ने हो भने जाँगर चल्छ तपाईँलाई, अरे भाइ उसले पढिसकेको छ, मैले पढिनँ भने त्यो अगाडि जान्छ, मैले पनि पढेँ भने प्रतिस्पर्धामा जान्छु, मैले पढिनँ भने त्यो अगाडि जान्छ। त्यसरी उसको ठाउँमा तपाईँले आफूलाई राखेर सोच्नुभयो भने तपाईँलाई जाँगर चल्छ, तपाईँलाई पढ्ने इन्ट्रेस्ट बढ्छ, तपाईँको माइन्ड डाइभर्ट हुँदैन, पढाइमा ध्यान जान्छ। अर्को क्वेसन मेकर, क्वेसन बनाउनेवालाको ठाउँमा तपाईँलाई राख्नुहोस्। यदि तपाईँ ल मानौँ कुनै खरिदार, नासु, चौथो पाँचौँ तह, छैटौँ सातौँ तह, यता शाखा अधिकृत, उपसचिव, कुनै पदको लागि तपाईँलाई क्वेसन बनाउन दिइयो भने तपाईँ कस्तो क्वेसन बनाउनुहुन्थ्यो त? ल मानौँ समसामयिकबाट के के चिज हाल्नुहुन्थ्यो त तपाईँले? त्यो भूमिकामा तपाईँलाई राख्नुहोस्। मानौँ कि तपाईँलाई जिम्मेवारी दिइयो क्वेसन बनाउने भने तपाईँले सामान्य ज्ञानबाट के के हाल्नुहुन्छ, ब्रह्माण्डबाट के, जस्तो सामान्य ज्ञान मध्ये पनि ब्रह्माण्डबाट के हाल्नुहुन्छ, जात जातिबाट के हाल्नुहुन्छ, धर्म संस्कृतिबाट के हाल्नुहुन्छ, विज्ञान प्रविधिबाट के हाल्नुहुन्छ, हैन? त्यो तपाईँले सोच्ने हो र त्यही अनुसार तपाईँले पढ्ने हो। म भइदिएको भए यो हाल्थेँ, यो क्वेसनहरू सिलेक्ट गरेर मैले क्वेसन पेपर बनाउँथेँ र मलाई परीक्षामा क्वेसन बनाउने जो व्यक्ति छ उसले पनि यसरी नै बनाउँछ भनेर सोच्न पर्यो। सिलेबस यो हो, मैले यसरी बनाउँथेँ, उसले पनि यसरी बनाएको छ र त्यसको लागि मैले यो तरिकाले तयारी गर्नुपर्छ भनेर सोच्नुपर्छ। एउटा प्रतिस्पर्धीको भूमिका अथवा प्रतिस्पर्धीको ठाउँमा आफूलाई राखेर सोच्ने हो, अर्को क्वेसन बनाउने व्यक्तिको ठाउँमा आफूलाई राखेर सोच्ने हो, र अर्को के हो, आन्सर सिट चेक गर्ने व्यक्तिको ठाउँमा राखेर आफूलाई हेर्ने हो। त्यसको लागि के हुन्छ, तपाईँले लेखेको उत्तरलाई तपाईँको आन्सर सिट चेक गर्ने व्यक्तिले किन धेरै नम्बर ल्याउनु के अरे दिने त, अर्को तपाईँको प्रतिस्पर्धीको भन्दा तपाईँलाई के कारणले 0.5 नम्बर बढी दिने कारण तपाईँले आफै प्रमाणित गरेर देखाउनुपर्छ। के कारणले त? ल मानौ मेरो क्वेसन के अरे आन्सर सिट तपाईँको टेबलमा आयो, तपाईँले चेक गर्न दियो भने अर्को साथीको भन्दा मलाई के कारणले त्यहाँ बढी नम्बर दिने त? चिनेको हुँदैन, हैन? हुन्छ त, चिनेको हुँदैन। आन्सर सिटमा देखाउनु पर्ने हो, उत्तर पुस्तिकामा देखाउनु पर्ने हो तपाईँले, हैन? उत्तरको लेखेको कपीमा देखाउनु पर्ने हो। तपाईँ you're के बेटर देन अदर्स, हैन? हो, के कारणले तपाईँलाई तपाईँको हातमा आएको पेपरको कुनै एउटा पेपरलाई बढी नम्बर दिने अरूको भन्दा, हो त्यो कारण खोज्नु पर्यो तपाईँले। कुनै एउटा प्रश्न छ, त्यो प्रश्नमा तपाईँले आफै आन्सर सिट लेख के अरे आन्सर लेख्ने हो, हैन? र मूल्याङ्कन आफै गर्ने हो। यो उत्तरमा के कमी छ तपाईँले आफै खोज्ने हो। किन अहिले त तपाईँ के को भूमिकामा हुनुहुन्छ? आन्सर चेक गर्ने, आन्सर सिट चेक गर्ने व्यक्तिको भूमिकामा हुनुहुन्छ। र तपाईँले के कुरा मन परेन, के कुरा पुगेन कि जस्तो लाग्यो, त्यसपछि त्यही कुरालाई आफैले सुधार गर्ने हो। के त सबभन्दा पहिला प्रतिस्पर्धीको, त्यसमा के हुन्छ, उसले यसरी पढिरहेको होला, मैले यसरी पढ्नुपर्छ। ऊ सुतिरहेको होला सोच्ने होइन है, फेरि ऊ सुतिरहेको होला म पनि सुत्छु होइन, कोही न कोही छ जो मध्यरातसम्म पढ्छ, बिहान सबेरै उठेर पढ्छ, कोही न कोही छ तपाईँ चाडपर्वमा रमाइरहनु भएको हुँदा पनि त्यो पढिरहेको छ, कोही न कोही छ, उहीसँग तपाईँको प्रतिस्पर्धा छ। त्यसो भए त उसको ठाउँमा राखेर अँ चाहिँ म पढिरहेको छु भन्ने, ऊ पढिरहेको छ भन्ने ठाउँमा राखेर आफूले पनि तयारी गर्नु पर्यो। क्वेसन मेकरको ठाउँमा राख्ने भने तपाईँले पढ्ने कुरा थाहा हुन्छ कि पढ्ने कुरामा इन्ट्रेस्ट बढ्छ। किन बढ्छ? ए तपाईँ समसामयिक विषयको कुनै मल्टिपल चोइस क्वेसन बनाउँदै हुनुहुन्छ, 10वटा मात्रै क्वेसन बनाउनु न, थाहा भइहाल्छ कि म यदि यो क्वेसन मेकर भएको भए यो विषय हाल्थेँ। हेर्नुहोस्, बनाएर हेर्नुहोस्, हैन? 10वटा मात्रै प्रश्न बनाएर हेर्नुहोस् र एकचोटि आफै त्यसको मूल्याङ्कन गर्नुहोस् त, ए यति सजिलो पनि के हाल्नु भनिहाल्नुहुन्छ। यो हुँदैन, यो लेभल मिलेन यसको, यो त सबैले जानेको छ, यो होइन, अलिकति इगो आउँछ त्यसमा। मैले बनाएको क्वेसनमा कमसेकम पास होस्, थोरैभन्दा थोरै सङ्ख्या पास होस् भन्ने इगो आउँछ त्यहाँ बिचमा। सबै पास हुन् भन्ने हुँदैन। त्यसो भएर तपाईँले त्यस्तो अवस्थामा आफूलाई राख्नुभयो भने के आउँछ त, तपाईँलाई हार्ड हार्ड प्रश्नहरू, एकदमै गाह्रो गाह्रो प्रश्नहरू पनि पढ्ने जाँगर आउँछ। यो आउन सक्छ, यो त सामान्य आउँदैन, यो मैले पढेको छु, जानिसकेको छु र यो आउन सक्छ भनेर तपाईँलाई कन्टेन्ट खोज्न सजिलो हुन्छ। यदि तपाईँ आन्सर सिट चेक गर्ने व्यक्तिको ठाउँमा आफूलाई राख्नुहुन्छ भने तपाईँ आफै लेखेको आन्सरलाई के हुन्छ त, तपाईँले यस्तो सामान्य आन्सरमा अनि कहाँबाट नम्बर त आउँछ, यो 50% भन्दा पनि कम नम्बर आउन सक्छ भनेर तपाईँ त्यसरी अब के कुराहरू इम्प्रुभ गर्नु पर्यो त त्यो विषय खोतल्न सक्नुहुन्छ। त्यसो भएर तपाईँ हामी प्रतिस्पर्धी परीक्षाको तयारी गर्ने साथीहरू जो हुनुहुन्छ, हामी सबैले के गर्नुपर्छ त, तीन ठाउँमा आफूले राख्ने हो। एक ठाउँमा प्रतिस्पर्धीको ठाउँमा, क्वेसन बनाउने व्यक्तिको ठाउँमा र आन्सर सिट चेक गर्ने व्यक्तिको ठाउँमा राख्ने हो भने के हुन्छ त, तपाईँ इक्जाम ओरिएन्टेड भएर पढ्नुहुन्छ, हैन? आन्सर चेक गर्ने व्यक्तिलाई मनपर्ने तरिकाले लेख्ने कोसिस गर्नुहुन्छ। अर्को के गर्नुहुन्छ, तपाईँले परीक्षाको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू पढ्ने कुरामा फोकस गर्नुहुन्छ, अथवा जो हामीलाई यो आउँदैन जस्तो लाग्छ, जो हामीलाई यो गाह्रो छ जस्तो लाग्छ, तिनै तिनै चिजमा फोकस गर्नुहुन्छ। सामान्य कुरा त जान्नु नै आवश्यक, के अरे जान्नु नै पर्छ। यति कुरामा ध्यान दिने हो भने तपाईँको तयारी एकदमै ऱ्यापिडली इन्क्रिज हुन्छ, एक्सपोनेन्सियली अप हुन्छ, डिके होइन है त। यति तिनवटा कुरामा ध्यान दिनुभयो भने तपाईँको पढाइलाई अलिकति रफ्तारमा लैजान सक्नुहुन्छ, अलिकति इक्जाम ओरिएन्टेड भएर पढ्न सक्नुहुन्छ। खालि पढ्ने मात्रै हो, कन्टेन्ट त जति पनि छ, कन्टेन्टको त सागरै छ। ती कन्टेन्टमा तपाईँ हराउन थाल्नुभयो भने वर्षौँसम्म पढ्दा पनि नयाँ कन्टेन्ट आइरहन्छन्, पुरानो कन्टेन्ट तपाईँले जानेका कन्टेन्टहरू डिके भइरहन्छन्, आतो थप के भन्छ खात्तिन्छन्। जति पढ्दा पनि तपाईँको इक्जामको तयारी पुग्दैन। त्यही भएर पढ्ने साथसाथै तपाईँले इक्जाम ओरिएन्टेड भएर नि पढ्नु एकदमै आवश्यक छ। त्यसको लागि यो मैले भनेको मेथड अपनाउनु भयो भने केही हदसम्म राहत मिल्छ र सकेसम्म यस्तो तरिकाले पढ्नुभयो भने त लगभग लगभग तपाईँको प्रतिस्पर्धीभन्दा अगाडि नै पुग्नुहुन्छ। वर्षौँसम्म तयारी गरिरहेको साथीहरूलाई पनि तपाईँले उछिन्न सक्नुहुन्छ यो तरिकाले पढ्नुभयो भने। तीन ठाउँमा आफूलाई राख्न सोच्ने, सबभन्दा पहिलो प्रतिस्पर्धीको ठाउँमा राखेर सोच्ने। त्यसले के गर्छ, तपाईँ निन्द्रामा हुनुहुन्छ भने पनि, तपाईँले जाँगर चलेको छैन भने पनि यति बेला उसले पढिरहेको छ, मैले पनि पढ्नुपर्छ, अथवा यो विषय उसले पढिसकेको छ होला, मैले चाहिँ पढ्नु बाँकी छ, मैले यसलाई पढ्नै पर्छ। एउटा यदि तपाईँले क्वेसन मेकरको ठाउँमा राख्नुभयो भने यो सामान्य विषय आउँदैन, अथवा यो सामान्य विषय मैले जान्नु छ, यसलाई हामीले यसरी आउन सक्छ, यसलाई लेभल आइआईका क्वेसनमा आउन सक्छ, यो लेभल आइओ आउन सक्छ। अथवा तपाईँले आफैले मक टेस्टको लागि क्वेसन बनाउँदै हुनुहुन्छ, क्वेसन बनाउनु भयो भने यो चाहिँ राख्नु आवश्यक छ है भनेर के कस्ता घटनाहरू इम्पोर्टेन्ट छन्, के कस्ता घटनाहरू एकदमै अहिलेका जल्दाबल्दा हुन्, ती विषयमा फोकस गर्नुहुन्छ। परीक्षाको पेपर बनाउने पनि त्यहीँ फोकस गर्ने हो र तपाईँको त्यो मिड पोइन्ट भेटियो भने के हुन्छ, तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ यो यस्ता यस्ता प्रश्नहरू अहिले समसामयिकबाट आउन सक्छ भनेर अनुमान गर्न सक्नुहुन्छ र धेरै हदसम्म त्यो मिल्न पनि सक्छ। त्यस्तै यदि तपाईँले क्वेसन चेक गर्ने व्यक्तिको ठाउँमा आफूले राखेर हेर्नुभयो र बारम्बार बारम्बार आफैले लेखेका प्रश्नहरू एकदमै टाइट चेक गर्न थाल्नुभयो भने तपाईँले के हुन्छ त, मैले यो प्रश्नको उत्तरमा यी कुराहरू समावेश गर्नै पर्छ, यो कुरा समावेश गरिएन भने हाम्रो आन्सर के हुन्छ त, एकदमै लाइट हुन्छ, एकदमै हल्का रूपमा हुन्छ र त्यसले नम्बर एकदमै थोरै मात्र ल्याउँछ। र यी कुराहरू समावेश गरियो भने हाम्रो आन्सरको एकदमै वेटी हुन्छ र हाम्रो मार्क्स बढीभन्दा बढी आउँछ भन्ने कुरा थाहा हुन्छ। त्यसो भयो भने तपाईँको परीक्षाको तयारी एकदमै द्रुत गतिमा अगाडि बढ्छ है त। यति भन्छु र यस पछाडि म एउटा भिडियो ल्याउनेछु। त्यो भिडियोको बारेमा म अहिले नै भनिदिउँ। त्यो भिडियो हुनेछ, समीक्षा हुनेछ 2 महिनाको, वैशाख र जेठमा तपाईँले के कस्ता कुराहरू पढ्नुभयो, तपाईँले सम्झिनु भएको छ कि छैन त, चैतमा तपाईँको अवस्था के थियो, स्तर के थियो र अहिलेको स्तर के छ, अवस्था के छ, तपाईँले यो 2 महिनामा के कुरा थाहा पाउनुभयो, खै त्यसको समीक्षा कहिले गर्नुभएको छ? छैन नि। छ। चैतमा मेरो यो कुरा थाहा पाएको, चैत र वैशाखमा मैले 2 महिनामा यो यो कुरा थाहा पाएँ भनेर लिस्ट आउट गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँको पढाइ के भयो, हिँड्दैछ पाइलो मेट्दैछ, त्यस्तो हुनसक्छ। र हामीले बेला बेलामा आफूलाई आफ्नो पनि टेस्ट गर्नुपर्छ, मैले मेरो आफ्नो लेभल पनि इन्क्रिज भएको नभएको कुरा ख्याल गर्नुपर्छ। त्यो तपाईँलाई मैले सम्झाइदिएको, यसभन्दा पछिल्लो भिडियोमा यो विषयमा बृहत चर्चा हुने नै छ। अहिले लाग्छु। हवस्।